रुपन्देहीको प्रस्तावित मोतिपुर औद्योगिक क्षेत्रको बि ब्लकमा सोमबारदेखि जग्गा नापजाँच र सीमांकनको काम सुरु भएको छ। बुटवल औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले स्थानीय तहका जनप्रतिनिधि, नापी कार्यालय र स्थानीयको रोहबरमा जग्गाको सीमांकन सुरु गरेको हो। बुटवल औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख दीपक आचार्यले बुटवल उपमहानगरपालिकाको वडा नम्बर 18 देखि बि ब्लकको विवाद रहित जग्गाको सीमांकन सुरु गरिएको बताए। बुटवल उपमहानगरपालिका र नापी कार्यालयको प्राविधिक सहयोगमा औद्योगिक क्षेत्रको 258 रोपनी जग्गामा सीमांकन सुरु गरिएको जानकारी दिए। विवाद रहित जग्गामा औद्योगिक क्षेत्रको जग्गा यकिन गर्न र डीपीआर तयार गर्नको लागि सीमांकन सुरु गरिएको आचार्यले बताए।
यो क्षेत्रमा चाहिँ अहिले त्यति विवाद पनि छैन, विवाद रहित छ, समस्या छैन। समस्या नभएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले 18 नम्बर वडाबाट चाहिँ नाप्ने कार्य गरेका छौँ। यो सेक्टर बी अन्तर्गत पर्छ यो मोतिपुर परियोजनाको। अब यसमा नापी कार्यालयको सहयोगबाट नापजाँचको कार्य सुरु भएको छ। यसमा त उद्योग प्रवर्धन गर्ने हो, अन्तिम हाम्रो उद्देश्य भनेको उद्योग प्रवर्धन गर्ने हो। सीमाङ्कनपछि अब यसको फेरि हामीले अहिले मात्रै सीमाङ्कनको कार्य हो। यसमा चाहिँ हाम्रो औद्योगिक क्षेत्रको जग्गा कति हो भनेर हामीले यकिन गर्ने कार्य हो। कति छ भन्ने कुरो हाम्रो लगभग यहाँ चाहिँ 258 रोपनी जग्गामा चाहिँ औद्योगिक क्षेत्र प्रवर्धन गर्ने भन्ने उद्देश्य हो।
बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले तिनाउ नदी करिडोर, व्यक्तिको जग्गा र औद्योगिक क्षेत्रको जग्गा यकिन गर्नको लागि सीमांकन सुरु भएको बताए। बिना विवादित जग्गालाई मात्र औद्योगिक क्षेत्रको नाममा छुट्याएर मात्र बाँकी काम गर्न उनले जानकारी दिए।
अहिले हामीले बुटोल वार्ड नम्बर 17 र वार्ड नम्बर 18मा विवाद रहित क्षेत्रमा मात्र यसलाई एकदम ठिकसँग सन्देश जान सकोस् कि विवाद भएको ठाउँमा हामीले अहिले यो नापजाँच गर्दैनौँ। विवाद नभएको क्षेत्रमा वार्ड नम्बर 17 र 18का जनप्रतिनिधि रोबर बसेर त्यहाँको टोल समितिलाई राखेर सिमाना भएका जग्गा भएका साथीहरूलाई सँगै राखेर आवश्यक पऱ्यो भने सम्पूर्ण त्यहाँको राजनीतिक दलका साथीहरू, वार्ड स्तरीय दलका साथीहरूलाई राखेर यो जग्गा नापजाँच गर्दै अनि त्यो अनुसारको सीमाङ्कन गरेर किला ठोक्दै जान्छौँ र त्यसपछि यसलाई वाल उठाउँछौँ र यो विवाद नभएको क्षेत्रको नापजाँच सकिएर यहाँ औद्योगिक क्षेत्रको चाहिँ वालहरू उठाइसकेपछि बाँकी विवाद भएको क्षेत्रमा राजनीतिक रूपमा कसरी जाने भनेर बुटोल उपमहानगरपालिकाले फेरि सबै राजनीतिक दललाई र आवश्यक यसको निकायहरूलाई छलफलमा राखेर जग्गाको टुङ्गो लगाउनेछौँ।
औद्योगिक क्षेत्रले सोमबार बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका र शुद्धोधन गाउँपालिकाको सीमा क्षेत्रमा जग्गाको सीमांकन सुरु गरेको हो।